नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ कल्चुडा नुहाएको देखाउनु पर्यो भनेर कल्चुडा नुहाउँदै थियो अनि म आएको थिएँ है। भरे त कल्चुडाले पनि के छिटो चाल पाएछ है, मेरो भिडियो पो गर्ने रहेछ, म त भाइरल भयो भने त मार्छ भनेर हो कि न के हो, उडिहाल्यो है। देखाउनु चाहेको थिएँ र पनि म देखाउँछु नै है, देखाउँछु कल्चुडा नुहाएको चाहिँ है। र साउनमा उनीहरू पनि व्रतहरू बस्छ होला नि त है, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ मुनि चाहिँ कल्चुडा नुहाउने बनाएको छ उनीहरूले है। अब बनाएको होइन, त्यहाँ चाहिँ पानी जमिँदो रहेछ, त्यहाँ चाहिँ कल्चुडा नुहाउँछ र म तपाईँलाई देखाउने छु है कस्तो प्रकारले नुहाउँछ है, हेर्दै जानु होला। कल्चुडालाई पर्खिरहेको छु हो, आउँछ कि आउँदैन, अन्त आयो भने चाहिँ हजुरहरूलाई देखाउँ भनेर। अन्त कल्चुडाहरू आउँछ होला सायद है, कल्चुडाहरू आयो भने चाहिँ म देखाउँछु। हेर्नु न कुखुराहरू है मजाले खाँदै बसिरहेको छ है। आज चाहिँ साउने सङ्क्रान्ति अरे है, साउने सङ्क्रान्तिमा। अन्त यहाँ चाहिँ हेर्नु न कल्चुडाको नुहाउने जग्गा कस्तो त्यो हर घरको त्यो यस्तो बाङ्गे छ नि त है। अन्त त्यहाँनिर चाहिँ पानी छ नि त, यहाँनिर कि यहाँ नुहाउनु आउँछ हेर्नुहोस् ल, यहाँ नुहाउनु आउँछ यहाँनिर हो। यहाँ चाहिँ खप्पै पानीमा यस्तो पस्दा चाहिँ कि छप्लङ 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 गर्छ हो, नुहाउँछ। अन्त दादाले पनि आ नुहाउने हो तिनीहरूको बिचरा है, उयो नगरिदिउँ हौ नबिगारिदिउँ भनेर चाहिँ बिगारिदिएको छैन नि त। अन्त त्यसले गर्दा चाहिँ देखाउनु उयो गरिरहेछ है। र कुखुरा हेर्नु न मजाले चरिरहेको छ है। यिनीहरूले अब त्यही हो, चारोले मात्रै हुँदैन, एकोहोरी किन चाहिँ एकोहोरी के के टिप्दै खाएको भनेपछि चाहिँ यिनीहरूले चाहिँ एकोहोरी हगिबस्छ नि त, त्यसले गर्दा चाहिँ के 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 टिपेर खाइबस्छ है, त्यस्तै हो। अन्त अब कल्चुडा कहिले आउँछ र हजुरहरूलाई देखाउँ भनेर बसिरहेको छु। अघि चाहिँ आएको थियो है, म चाहिँ फेरि क्यामेरा नल्याइ आएको थिएँ नि त त्यति बेला चाहिँ, नुहाएको पो हेरिरहेको छु है। अस्ति पनि त्यस्तै भयो। अन्त मेरो दादाले चाहिँ खिच्नु भएको रहेछ कि, तर उसले चाहिँ ठाडो प्रकारले खिचेछ नि त, मोबाइल ठाडो राखेर कि। अन्त युट्युबमा चाहिँ ठाडो राख्दा चाहिँ अलिक हुँदैन रहेछ है, तेर्सो तेर्सो नै क्यामेरा राखेर खिच्यो भने चाहिँ युट्युबमा राम्रो हुँदो रहेछ नि त। अन्त अब नजान्दा त मैले पनि ठाडो नै राखेको हो, तर अब जानेपछि चाहिँ मैले सर्ट भिडियो मात्रै ठाडो खिच्दो रहेछ है, लङ त यसरी तेर्सारै खिच्नु पर्दो रहेछ। अन्तखेरि त्यस्तै प्रकारले खिच्दैछु हो। अन्त अरू त के भन्ने मलाई इच्छा थियो भने, म त यो भाले देख्दा पनि एउटा कथा याद आउँछ हौ, अकबर र बिरबलको कथा क्या। अन्त अकबर र बिरबलको कथा याद आउँछ है। अकबर चाहिँ राजा होइन, बिरबल चाहिँ मन्त्री होइन दादा। अन्त यस्तो भालेहरू याद गर्नुभएको छ होला नि है तपाईँहरूले, एउटा खुट्टाले मात्रै उभिएको हुन्छ नि, एउटा खुट्टाले मात्रै उभिए त भाले, ए भाले एउटा खुट्टाले कक्करी क भन्दै एकपल्ट फेरि नमस्ते भन्दै एकपल्ट कक्करी क गरेर कक्करी क भन्दिनँ भने हौ, लु छक्कै भन्नु, लु कुखुरा धलेले पनि भन्दिनँ भन्छ, लु नभन त। अन्त एउटा एउटा मात्रै खुट्टाले उयो गरेको हुन्छ नि है, याद गर्नुभएको छ होला यस्तो घाम लागेको बेलामा है। त्यो कथा चाहिँ नि, अन्त त्यो कथाको विषयमा भन्नु मन लाग्यो नि भाले देख्दा कि के भन्दाखेरि चाहिँ राजाले चाहिँ कुखुराको मासु पकाउनु लागेछ नि त अब होइन, अब मन्त्रीले नै पकाएछ त्यो, अब त्यति बेला कुकहरू थिएन होइन त्यो समयमा। अन्त मन्त्रीले खाना पकाउनु बसेछ। अन्त खाना पकाउँदा चाहिँ अब कुखुराको मासु है, अब भाले ल्याएर मजाले भालेको, अब सिरुवा खानुपर्छ भनेर चाहिँ मजाले उयो गरेको नि है, के अरे बनाएको होइन। अन्त त्यो मासु पकाएछ अरे कि, मासु पकाएर त उसलाई त पकाउँदै गर्दा त कस्तो खानु मन लागेछ अरे हो, कस्तो अब खाउँ खाउँ लागेछ अरे नि त्यो। आ राजाले त खुट्टा त खाने होइन, एउटा खुट्टा पो खाइदिन्छु भनेर खुट्टा खाएछ अरे एउटा। अन्त एउटा खुट्टा खाएछ अरे कि राजाले। अन्त राजाले खुट्टा खाँदा ए राजाले अरे त्यो मन्त्रीले पकाउनेले नै खाएछ अरे। अन्त त्यो पकाएर खाएछ अरे। अन्त खाँदाखेरि त मिठो भएछ अरे हो। अन्त त्यहाँदेखिको चाहिँ अब पस्किदिनु पऱ्यो भनेर लु अब खाना लगाऊ भनेर त्यो दिन त राजालाई त फेरि राजाले त खुट्टै मन पराउँदो रहेछ अरे, खै खुट्टा पनि हाल न भनेछ अरे। ला अब मन्त्रीलाई त पिर भयो होइन, एउटा मात्रै खुट्टा छ अब पिर भएछ अरे। त्यहाँदेखिको अब हाल्दैछ अरे। अन्त अरे मन्त्री यो के हो, दुइटा हुनुपर्ने त खुट्टा त भनेर भनेछ अरे नि त हो। अन्त ला राजा, मैले त के अरे एउटा मात्रै थियो नि खुट्टा त भन्छ अरे हो। कसरी एउटा मात्रै हुन्छ भने, भोलि मसँग हिँड्नुहोस्, म तपाईँलाई एउटा मात्रै खुट्टा भएको देखाउँछु भनेछ अरे। त्यहाँदेखि तपाईँहरूले चाहिँ याद गर्नु अब है, कुखुराहरू पालन गर्नेकोमा त थाहा छ, कतिलाई चाहिँ थाहा छैन। म एक दिन एउटा मात्रै खुट्टाले टेकेको पनि देखाउने छु है। र घाममा चाहिँ भालेहरू चाहिँ एउटा मात्रै खुट्टाले यस्तो उचालेर बसेको हुन्छ नि त, कोही कोही बेला त्यस्तो बसेको हुन्छ। यही भिडियोमा भयो भने अहिले त्यो खुट्टा उचालेर बस्यो भने देखाइदिने छु है। अन्त त्यहाँदेखिको खुट्टा उचालेर बसिरहेको थियो अरे कि घाममा। अन्त हेर्नुहोस् त राजा, ऊ एउटा मात्रै खुट्टा छ भनेछ अरे नि त है, भोलिपल्ट घुम्नु जाँदाखेरि। त्यहाँदेखिको भरे त राजाले छिछिस गरेछ अरे नि त हो, दुइटै खुट्टा निक्लेछ अरे। अन्त ऊ देखिस् दुइटा हुन्छ त भनेर, तपाईँले पनि खाने बेलामा छिछिस गरेको भए दुइटा हुन्थ्यो नि भनेर हो। त्यो कथा कस्तो लाग्यो मलाई चाहिँ भाले देख्दा, यो के अरे कल्चुडालाई पर्खिँदा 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 मलाई यो कथाको याद आयो कुखुरा देख्दा है। र कथा भने है तपाईँहरूलाई अब सम्झिने एउटा यो एउटा उयो नि है। अन्त कतिले यस्तो भन्छ नि है, रूप रङ भन्ने कुराहरूमा, रूप रङको कुराहरू बिहान एकजना युट्युबर हाम्रो साथीले है, उहाँले पनि हेर्नुहुन्छ मेरो भिडियो होइन, थाहा हुन्छ होला तपाईँलाई होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ रूप रङको विषयमा भन्दै थिएँ नि है, हामी बुढाबुढी हुँदै गएपछि त रूप रङ खतम हुँदै जान्छ हाम्रो अब जिन्दगी है, हामी यस्तै अब रूप रङ खतम हुँदै जान्छ हाम्रो, यस्तो उस्तो भन्दै कुराहरू गर्नुहुँदै थियो होइन। अब रूप रङ मात्रै होइन, सबै नै जान्छ होइन, बिमारी हुन्छ, अवस्था हुन्छ, बुढेसकाल हुँदै गएपछि कस्तो उयो हुन्छ होइन। अब कतिवटा टेन्सनहरू हुन्छ नि बुढाबुढी भएपछि त, रोगले पनि त भेट्दै जान्छ होइन। तर मेन चाहिँ सबसे ठुलो चाहिँ सुन्दरता चाहिँ मनको हो होइन। मन सफा, मन राम्रो छ भने त्यही सुन्दरता हो, म चाहिँ त्यो भन्छु। रूप रङले हुँदैन, मन सफा राम्रो छ भने जस्तैलाई पनि राम्रो लाग्छ है, त्यही हो नि त। अन्त त्यस्तो हो। र कतिको म भिडियोहरू हेरेर है मजा लिन्छु। अन्त धेरैको घुमेकोहरू, खाएकोहरू है राम्रो राम्रो लाग्छ। आज कल्चुडालाई पर्खिँदा पर्खिँदा ढिलो हुने रहेछ, हेर्दै जाउँ ल, आउँछ कि आउँदैन। ए खुट्टा झारिहाल्यो। एउटा खुट्टा उचाल्छ कि भनेर चाहिँ हेरेको, खै हेरेको खुट्टै उचालेको छैन। खुट्टा उचाल्छ कि भनेर हेरेको कि उचालेकै छैन हौ। ए एउटा उचालेको थियो नि खुट्टा। खुट्टा उचाल्छ कि भनेर हेरेको, खुट्टा उचाल्दैन हो। खुट्टा उचालेर बसेको हुन्छ कोही बेला, एउटा मात्रै खुट्टा उचाल्छ कि एउटा खुट्टाले बसेको हुन्छ। सायद हेर्ने कुनै दिन देखाउने छु है। अब यसको पनि भएन, अब कल्चुडा पनि सायद नुहाउनु आउँथ्यो होला, मान्छे देखेर आएन है। अन्त अब त्यो पनि जोजनै हुन्छ होला एक दिन, अब समय होला त्यो पनि है, देखाउने पनि समय होला। भालेको पनि के कसो हुन्छ अहिले हेर्दै जाउँ ल। आइरहेको छ है, परेवाहरू आउँछ यहाँ। भाले फेरि हेर्नु न, यो फेरि गाउँको भाले हो यो चाहिँ हो, अघिको चाहिँ हाम्रै हो। अन्त यसले खुट्टा उचालिदिए पनि हुन्थ्यो नि फेरि। बल्ल बल्ल हल्लो हाई गऱ्यौँ। एउटा मात्रै खुट्टा उचालिदिएको भए चाहिँ तपाईँले देखिहाल्नुहुन्थ्यो कि कस्तो प्रकारले बसेको हुन्छ भनेर। अब कमान बस्तीतिर भयो होइन, गाउँमा पनि सहरमा पनि सानसानो अब उयोतिर पनि होइन, कतिले त कुखुरा पालेको हुन्छ र एउटा खुट्टा उचालेको देख्नुहुन्छ नि है, देख्नुभएको होला। त्यो कथा चाहिँ मैले तपाईँहरूलाई देखाइदिउँ भनेको थिएँ कि अब आज भएन है, कुनै दिन न कुनै दिन देखाउने छु। कल्चुडा पनि नुहाउनु आएन है। कुखुराहरू यस्तै हो, अब कुखुराकै मात्रै देखायो भनेर चाहिँ उयो नगर्नु होला है। मैले कथा सँगसँगै हजुरहरूलाई है देखाउनु, अब कस्तो भयो के भयो तपाईँहरूले भनिदिनु होला। हेर्नु न परेवा, अन्त परेवाले पनि टेर्दैन हो, छेउछेउमा आउँछ परेवाहरू, ढुकुरहरू, कल्चुडाहरू आएर चारो खान्छ कुखुरा सँगसँगै हो। अन्त सबैतिर नै जान्छ, सबैको घरतिर नै हो। अन्त चारो पनि सबले दिन्छ, अन्त त्यो भएर होला सायद यसरी डराउँदैन पनि, छेउछेउमा जाँदा पक्रिनु पनि सक्छ। नि यो चल्लालाई अस्ति हामीले है ब्यान्डेडहरू गरिदिएको, यसको खुट्टा अलिकति फ्र्याक्चर भएछ नि त। अन्त त्यसले गर्दाखेरि है मान्छे भए हस्पिटलतिर लानु पर्थ्यो है। हेर्नु न कति माया लाग्दो चल्ला छ।
यस्तो माया लाग्दो हिँड्दैछ हो यी। र पनि ठुलो खालके हो कि न के हो, पखेटा हेरिहाल्नुहोस् हो। क्विक क्विक घुमेको छ पखेटा पनि। अन्त मान्छे भए है बिचरा अहिले रेस्ट गरिरहेको हुन्थ्यो होला है। र पनि उनीहरू हिँडिरहनु परेको छ। साथी खोज्दै हिँडिरहेछ, साथीहरू चाहिँ भित्र पसेर चारो खाँदैछ उनीहरूको खोरमा हो। अन्त साथीहरू खोज्दैछ बिचरा। यस्तो छ है अवस्था चाहिँ बिचराको। अन्त यहाँ हेर्नुहोस् न, हिँड्नु नसकेको बिचरा, पक्रेर त लगिदिनु पऱ्यो है। कि जानु सक्छस्? सक्छ, सक्छ। पशु पक्षीहरू त यसरी गर्छ नि त। साथीहरू चाहिँ उपर खाँदैछ चारो हो। यहाँ चाहिँ ऊ साथी चाहिँ बिचरा ऊ मैनी उत्रिनु नसकेको ऊ है कति दुख्यो होला। ऊ साथीहरू बचाउन आएको जस्तो कुद्यो। नउफ्री, नउफ्री, तेरो त्यस्तो भइरहेछ भन्यो होला नि है। अन्त त्यस्तो भइरहेको छ। र नुहाउँदैछ, हेर्नुहोस् है। हेर्नुहोस् ल, भाग्छ भन्ने पनि लाग्यो नि त मलाई कि। नुहाउँदैछ, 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 नुहाउँदैछ कल्चुडा। कति मजाले नुहाउँदैछ हेर्नु न। हेर्नु। यसरी नुहाउँछ कल्चुडा चाहिँ, हेर्नुहोस्। गइहाल्यो हो। कल्चुडा चाहिँ अलिकति नुहाएको चाहिँ तपाईँहरूलाई देखाउनु पाएँ है। भालेले चाहिँ एउटा खुट्टा नै टेकेन है, एउटा खुट्टा नै टेकेन, त्यो चाहिँ बिस्वाद लाग्यो है। मैले तपाईँहरूलाई चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ यसको नाम के भन्छ होला भनेको थिएँ नि त होइन, मैले बिर्सेछु नि त, नामै बिर्सिहाल्छु। कडी पत्ता भन्नु चाहिँ बिर्सिँदो रहेछु। कडी पत्ता भनेर चाहिँ एकैजनाले चाहिँ एकदमै मजाले है मलाई जवाब दिनुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद है। कडी पत्ता है, कडी पत्ता सरेछ, यो तेजपत्ता पनि सरेछ, अन्त अलिअलि चाहिँ यहाँ गोडगाड चाहिँ भयो होइन। अन्त कडी पत्ता यसको नाम भनिदिनुहोस् है गाइस, के होला भनेर भनेको थिएँ। कडी पत्ता रहेछ। Thank you जसले पनि हेरेर भनिदिनु भयो है, फुल वाच गरिदिनु भएकोमा धन्यवाद छ तपाईँलाई भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। र मैले यो भन्नु पर्थ्यो है, धन्यवाद दिनै पर्थ्यो जसले पनि मलाई है यसको नाम चाहिँ कडी पत्ता हो है भनेर मलाई भनिदिनु भयो। अन्त त्यसको लागि चाहिँ एकदमै thank you very much भन्नु चाहन्छु है। र त्यही धन्यवाद दिनुको लागि पनि मैले यो भिडियो बनाएँ। अन्त तपाईँहरूलाई मैले छोटो कथा पनि भनेँ है। अनि त्यो एक दिन भालेले एउटा मात्रै खुट्टाले टेकेको देखेछु भने चाहिँ म तपाईँहरूलाई त्यो पनि बनाउने छु। कल्चुडा आएर नुहाएर गयो हो, अब त्यो पनि बिस्वादै भयो, देखाउनु पाइनँ है। अब कुनै न कुनै दिन नुहाएको देखाउने छु। कस्तो मजाले नुहाउँदो रहेछ क्या, घरि उत्तानो पर्दै छप्लाङ र छप्लाङ गर्दै नुहाउँछ नि त, अन्त मजा लाग्छ कि जति बेला पनि कि अब चाहिँ क्यामेरा बोकेर हिँड्नुपर्ने रहेछ भन्ने चाहिँ सोचेको छु है, तपाईँहरूलाई देखाउने नै छु। र भालेको कतिजनाले जसकोमा कुखुराहरू छ उहाँहरूलाई त थाहा भयो है, जसकोमा कुखुरा छैन र कसरी चाहिँ एउटा खुट्टाले मात्रै टेक्छ भन्ने मनमा हुन्छ होला है, म पछि देखाउने छु भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट लाइक गर्नु नबिर्सिदिनु होला भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउने छु। Bye bye.